My God, बिहान बिहान क्या मौसम देखेको, लेट्स हेर्न सक्नुहुन्छ बिहान बिहान उताको मौसम यस्तो बब्बल देखिरहेको छैन, सनसेट पनि यस्तो बब्बल परिरहेको छैन है, टक्क लाएर अनि बिहान बिहान यस्तो बब्बल देखिरहेको छ यार। पागल छ त्यो उतापट्टि नि, पुरा स्वर्गभन्दा कम छैन कि। गुड मर्निङ साथीहरू, म चाहिँ अहिले बिस्तारबाट उठिसकेँ साथीहरू, अब चाहिँ बिस्तारबाट उठिसकेपछि पहिला मुख धुन्छु है त। ओ विमल, विमल, ओ विमल, लु तयार भएर बस है, जाने हो। ल कपडा सपडा लाएर तयार हो। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै र ठिकठाक छु हुनुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। Today on the my topic vlog, आज चाहिँ म बिहान बिहानकामा जाँदैछु है, तर म मात्र होइन, मसँग एउटा साथी छन् हाम्रो बिमल सोल्टी। सो आज चाहिँ म काममा जाने क्रममा चाहिँ मैले मेरो स्कुटी लिएर जाँदैछु होइन। त्यही हो साथीहरू, आज चाहिँ अलिकति थोरै टाढा भएको कारणले गर्दाखेरि स्कुटी लिएर जाँदैछु काले भन्ने ठाउँमा होइन। अनि बेलुका थाकेको शरीर लिएर हिँड्दा पनि एकदम गाह्रो हुन्छ कि, अनि अहिले त ठिकै छ कि, तर बेलुका थाकेको शरीर होइन खन्दाखेरि गाह्रो हुन्छ, अनि उकालो मुकालो हिँड्दा पनि गाह्रो हुन्छ नि त होइन। आज चाहिँ त्यही हो, बाउसो या आधी लाइन चाहिँ I don't know होइन, तर काम चाहिँ यिनै नै हुन्। आजको मेरो दिन होइन के कस्तो रहनेछ हजुरहरूले चाहिँ आजको ब्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। ओ my God, बिहान बिहान क्या मौसम देखेको, लेट्स हेर्न सक्नुहुन्छ बिहान बिहान उताको मौसम यस्तो बब्बल देखिरहेको छैन, सनसेट पनि यस्तो बब्बल परिरहेको छैन है, टक्क लाएर अनि बिहान बिहान यस्तो बब्बल देखिरहेको छ यार। पागल छ त्यो उतापट्टि नि, पुरा स्वर्गभन्दा कम छैन कि। साथीहरू अझ एकचोटि फेरि हेरौँ है उतापट्टि, लेट्स हेर्न सक्नुहुन्छ कस्तो मजाको हो क्या यार, पागल छ यार, पागल। हाम्रो विमल सोल्टी पनि आइसक्यो है, हेर्न सक्नुहुन्छ। ल जाउँ। फाइनल्ली साथीहरू अहिले छैन हामीहरू चाहिँ पाउसा डाँडा आइसक्यौँ है। अब हामीलाई यहाँ करिब लागि 5-10 मिनट लाग्ला यहाँ जान। हिँडेर चाहिँ गएको भए त लाग्थ्यो होला 30-40 मिनट पनि, तर अब स्कुटीमा होइन ट्याप चलाएर धेरै नभए 5-10 मिनट त्यति। ल हेर्न सक्नुहुन्छ बिहान बिहानीको भ्यू, आमा यस्तो बब्बल देखिरहेको छ कि कुरै नहुनु त। हामीहरूले चाहिँ नि साथीहरू स्कुटी चाहिँ त्यहाँ राखेर हामीहरू चाहिँ अब यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। ल जाउँ। हामीहरूले काम गर्ने भनेको घर चाहिँ यही हो है साथीहरू। हामीहरू चाहिँ काम गर्ने ठाउँमा आएर पनि होइन साथीहरू, यो जुन छ नि यो पुरै बाँझो चाहिँ साथीहरू टर्क माथिदेखिबाट तलसम्म बाँझो छ। आज लास्ट थाकिने हो यो यार। हेर्न सक्नुहुन्छ साथीहरू, मैले लगाएको आली होइन ट्याक्क लाएर हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ। मैले चाहिँ आली लाउने, अनि हाम्रो विमल सरले चाहिँ ट्याक्क यहाँ कुलो खनेको चाहिँ ट्याक्क यहाँ आली लाउने माटोहरू चाहिँ यहाँ झार पन्चाएर चाहिँ ट्याक्क यसरी फाल्ने। अहिले चाहिँ होइन हामीहरू चाहिँ बिहानको टाइमको लागि चाहिँ चिया खाँदैछौँ है। ल हेर्न सक्नुहुन्छ उतापट्टि फाँट हेर्न सक्नुहुन्छ, let's see guys फाँट। हामीहरू चाहिँ ट्याक्क लाएर चिया खाँदैछौँ साथीहरू। पानी त चिसो लाने कि टी सर्ट पो लाउनु भन्दा। ल साथीहरू हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ ट्याक्क यहाँ लाएर चाहिँ हुँदैछौँ। अब यो पनि सकिँदैछ। अनि त्यसपछि चाहिँ तल है हाम्रो विमल सोल्टीले चाहिँ यता ट्याक्क लाएर आली लाउँदै हुनुहुन्छ। के छ सोल्टी? यस्तै छ हौ साथीहरू। ल साथीहरू हामीहरू चाहिँ होइन खाँदैछौँ। हाम्रो विमल सोल्टीले चाहिँ यता खाँदै हुनुहुन्छ। कस्तो छ खाना सोल्टी? जियोस् कपिल मिठो छ खाना सोल्टी। ट्याक्क यहाँ खाँदैछु मैले, यहाँ मुत्दैछु। हामीहरूले चाहिँ माथिबाट जोत्दै जोत्दै तल झरेका छौँ होइन, हेर्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो विमल सोल्टीको हालत यस्तो छ ल, हेर्नुहोस् हाम्रो विमल सोल्टीको हालत। त्यही हो साथीहरू, अब बर्खाको टाइममा होइन काम यस्तै चलिरहेछ आजभोलि हाम्रो होइन, दिनहरू चाहिँ यस्तै चलिरहेछ भनौँ न। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ ट्याक्क लाएर यताको उ सकै त कता मन लाग्छ?
घर जानु मन लागेन।
लाग्छ
लागेन, क्यान जाने घर।
घर छिक्कै खेल्न मन लाग्छ।
लागेन, पैसा हालिदिनु भए खेल्छु कि।
यस्तो दिनरात काम पाइन्छ।
पैसै छैन कि त्यसो, पैसै छैन।
हिजोको 4200 कहाँ ल्याउ र?
हुँ?
4200 कहाँ ल्याएर हिजोको?
कता हो?
कति भन्छ अनि त्यो 4000को कुरा गर्छु म यार किसानले यार।
धड्कनलाई देऊ क्या, शान्ति धड्कनलाई, कि शान्ति धड्कनलाई देऊ।
आएर
शान्ति त मेरो परानो भन्थ्यो।
पुरानो हो भन्छ हौ।
ए ठिक छ। ल साथीहरू, हामीहरूले सक्यो फाइनल्ली। हामीहरूले चाहिँ होइन साथीहरू काम सकेर होइन मैले चाहिँ खुट्टा धोएर चाहिँ उम्किसकेँ। अब हाम्रो बिमल सोल्टीले चाहिँ खुट्टा धुँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ। अनि खुट्टा धोइसकेपछि अब यहाँ टाढा त घरिघरि ऐना होइन पैसा बुझेर अनि ट्याक्क लाएर गइन्छ है त साथीहरू। र साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ कामबाट छुटेर चाहिँ घरतर्फ चाहिँ लाग्यौँ है। हामीहरू चाहिँ बिहानैबाट आएको नि त, त्यही भएर 3 बजे 3:30 बजीतिर सकियो। हामीहरू चाहिँ मोटरबाट आइयो। हाम्रो स्कुटी चाहिँ यहाँ चाहिँ नसक्नुहुनेछ। अब चाहिँ होइन म चाहिँ मेरो आफ्नो स्कुटी फर्काउँछु है त।
त्यो बुलेट फर्काउनु न हौ। सिङ्गरङ हो नि त जाँट। खोइ गेट्टा।
कति
त्यति सकेन भने त बुढी ग्यारेर फाल्छ हौ यार गेट्टा यार। युरो उचालेर उता फाल्न पर्छ क्या।
यस्तै हो साथीहरू। ल साथीहरू, अब हामीहरू चाहिँ लाग्छौँ है त। ल साथीहरू, हामीहरू चाहिँ अब लाग्यौँ। कति आनन्द आउँछ कि साथीहरू, थाकेको शरीर लिएर होइन सर स्पिडमा जाँदा होइन बिमल सोल्टी हिँड्दैमा जानुमा र साधनमा जानुमा धेरै फरक पर्छ होइन। थाकेको शरीर जाँदा अनि हिँड्दै गयो भने चाहिँ अझ झन् थाकिन्छ भने स्कुटीमा गयो भने चाहिँ आराम पाइन्छ क्या साथीहरू होइन र। ल अब चाहिँ घर जानु पर्यो होइन, अनि नुहाउन जानु पर्यो होइन, अनि त्यसपछि फ्रेस हुनु पर्यो होइन, अनि त्यसपछि म तपाईँहरूसँग बिदा माग्छु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ घर आइसक्यो होइन। अब चाहिँ नुहाउनु भन्छ है त। हामीहरू चाहिँ नुहाउन हिँडेका छौँ है, कपडा सपडा लिएर म र हाम्रो बिमल सोल्टी चाहिँ जाँदैछौँ। त्यही हो साथीहरू, काम गरिरहेको छ, थाकिएको छ, हिलो भइरहेको छ, त्यो हालत भइरहेको छ, नुहाउनु त जानु पर्यो होइन। टाढोमा आइसक्यो है, हेर्न सक्नुहुनेछ। साबुनलाई यहाँ राख्नु पर्यो, यो कपडालाई चाहिँ माथि राख्छ। अब कपडा फेर्नु पर्यो होइन। पानी कत्रो आएछ हेरौँ है। ला पानी त ठुलै आएको छ हो। मैले चाहिँ होइन कपडा फेरिसकेँ साथीहरू। अब चाहिँ यो हिलो पखाल्न पर्यो होइन। हिलो फलाम है बा, हिलो हुनु त हिलो आमा हेर्न सक्नुहुनेछ। मैले चाहिँ कपडा धोइसकेँ होइन। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ त साथीहरू। त्योभन्दा अघि चाहिँ म कपाल फुकाउँछु है त साथीहरू। ओ फाइनल्ली कपाल फुकाइयो साथीहरू, टक्क लाएर। अब चाहिँ ट्याक्क लाएर नुहाउनु पर्छ है त। यो लामो कपाल भयो भने होइन साथीहरू, कपाल भिजाउने गाह्रो त है साथीहरू। मैले चाहिँ होइन साबुन लाएर चाहिँ ट्याक्क लाएर अब चाहिँ म निक्लिनेवालामा छु। सोल्टी किन? ल साथीहरू, अब चाहिँ म निक्लेँ है त। ल है साथीहरू, म चाहिँ निक्लिसकेँ है। हट, अब चाहिँ ट्याक्क लाएर पुछपाछ गरेर होइन, ट्याक्क लाएर म चाहिँ अब कपडा सपडा लाएर फ्रेस भएर तपाईँहरूसँग म बिदा माग्नु पर्ने हुन्छ त साथी।
त्यस्तो हान्यो भने झर्छ पुरै झर्छ।
ल है साथीहरू, अहिले चाहिँ म चाहिँ नुहाएर फ्रेस भइसकेँ होइन। अब चाहिँ म तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ है। सो त्यही हो, अब आजको हाम्रो दिनहरू चाहिँ होइन आली लगाइयो होइन, बसो खनियो होइन, ट्याक्क लाएर तिनै तिनै भयो होइन बिहानदेखिबाट। आज चाहिँ स्कुटी लडेर गएको थियो साथीहरू, किनकि आज धेरै टाढा थियो नि त काममा जाने ठाउँ, त्यही भएर चाहिँ थके लागेको थियो होइन। अब बिहानबाट बेलुकैसम्म भएको भए अटो हुन्थ्यो होइन। अब क्या नि 3 बजी सकियो, त्यस्तै हो। दिनको बेला बस्यो कि साथीहरू 1200।
अनि आएर होइन प्लास्टिक कचडा भइयो त्यो होइन। अब त्यो हिला पछि त नुहाउन पर्नु, अब हिला पछि त नुहाउन पर्यो होइन। त्यही भएर चाहिँ नुहाइयो होइन। अब हिलो फाल्यो, अब चाहिँ काम पर्दैन होला सायद, मेबी भन्छु। हिला पस्ने काम चाहिँ पर्छ भने ठिकै हो, परेन भने गर्ने त होइन। सो त यो अब चाहिँ फ्रेस भइयो होइन। सो तपाईँहरूलाई चाहिँ आशा गर्दछु आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Okay, love you everyone, bye bye.